दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ यस दुधे टाइम्स च्यानलमा र म हजुरहरूको साथमा छु अमन कुमार। र दर्शकवृन्द, यति बेला हामी उपस्थित भइसकेको छु भने खरसाङ महकुमा अन्तर्गत पर्ने जुन यो दुधे बजार छ, दुधे बजारमा तपाईँ देख्न सक्नुहुँदैछ यहाँनिर जुन अस्तिको आइतबार जुन घटना भएको थियो है, जुन भैँसी प्रेग्नेन्ट भएको भैँसीलाई काटेर जुन बच्चा फ्याँकेको थियो, त्यसै अर्थमा दर्शकवृन्द आज यस दुधे बजारमा गोसखान तपाईँ देख्न सक्नुहुँदैछ आज बन्द रहेको छ है। र साथैमा दर्शकवृन्द यो गोसखान, यो जुन गोसखान मात्रै होइन दर्शकवृन्द, यहाँनिर सुँगुर काट्ने पनि र अन्य खसी बाख्रा काट्नेहरू पनि आज आइतबारको दिन यसरी दुधे बजारमा बन्द राखिएको छ। र हजुरहरूलाई जानकारी गराउँदै दर्शकवृन्द, आज जुन गोसखान जुन मासु दोकान बन्द रहेको छ, यो बन्द रहेको विशेषमा धेरै आज मानिसहरू पनि यस बाङ्गे बजारमा धेरै नै कम्ती रहेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु र तपाईँहरू पनि देखिराख्नु भएछ मानिसहरूको भिड यो गोसखान बन्द भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू आज कम्ती आएको छ। यो हाम्रो यस दुधे बाङ्गे बजारमा तपाईँहरूलाई म देखाइरहेको छु भने अहिले तपाईँ देख्न सक्नुहुँदैछ आज यो गोसखान बन्द रहेको छ। तपाईँहरूलाई म यो दुधे टाइम्सबाट देखाइरहेको छु भने आज गोसखान यहाँनिर भैँसी गोरुहरू काट्ने गर्थे, सुँगुरहरू पनि यहाँनिर काट्ने गर्ने थियो है। र आज यो आइतबारको दिन यसरी बन्द रहेको छ। मानिसहरूलाई धेरै नै असुविधा भइराखेको छ है दर्शकवृन्द। मानिसहरू धेरै मान्छे यहाँ मासु ल्याउने आउने क्रममा मान्छेहरू फर्किने गर्दछ। यो तपाईँ देख्न सक्नुहुनेछ, यो मासु दोकान बन्द भएको कारणले गर्दाखेरि मान्छेहरू यस बाङ्गे बजारमा धेरै कम्ती आएको छ। तपाईँहरूलाई म देखाइरहेको छु यो यसरी आज बाङ्गे बजारको नजारा दृश्यहरू देखाउँछु। धेरै मान्छे आज यस गोसखान बन्द भएपछि मानिसहरू धेरै कम्ती आएको छ। देख्न सक्नुहुँदैछ आज गोसखान बन्द रहेको छ। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, खरसाङ महकुमा अन्तर्गत पर्ने जुन दुधे बजारको जुन बाङ्गे बजार हर हप्ता गोसखान काट्ने गर्थ्यो, भैँसी गोरुहरू काट्ने गर्थ्यो र तर आज यो आइतबारको दिन दर्शकवृन्द 19 मे आइतबारको दिन आज यस्तो सन्नाटा भइराखेको छ, बन्द रहेको छ। जुन अस्तिको आइतबार जुन घटना भएको थियो दुधे बजारमा, जसरी बच्चाहरू भैँसीको बच्चा प्रेग्नेन्ट भएको माउलाई काटेर बच्चा फ्याँकिदिएको कारणले गर्दाखेरि दर्शकवृन्द आज यो दुधे बाङ्गे बजारमा गोसखान बन्द रहेको छ। र यो कारणले गर्दाखेरि दर्शकवृन्द बाङ्गे बजारमा मान्छेहरू पनि यो गोसखान बन्द भएको कारणले गर्दाखेरि धेरै मान्छे यस आज बाङ्गे बजारमा कम्ती देखिराखेको छ। तपाईँहरूलाई म जानकारी गराइराखेको छु भने यस दुधे टाइम्स च्यानलबाट र हजुरहरू पनि झट्टैभन्दा झट्टै भिडियोलाई सेयर गरिदिनुहोस् र मानिसहरूलाई जानकारी गराइदिनुहोस् कि आज दुधे बाङ्गे बजारमा गोसखान 1-2 हप्ताको लागि बन्द रहनेछ। तपाईँहरूलाई जानकारी गराउँदै यो घोषणा तपाईँको सेन्ट मेरी ग्राम पञ्चायतका उपप्रधान सन्तोष तामाङद्वारा यो घोषणा गरिएको थियो भने 1-2 हप्ता यो दुधेको जुन गोसखान छ यो बन्द रहनेछ। र यति भन्दै दर्शकवृन्द हजुरहरूलाई जानकारी गराउन चाहन्छु र यति भन्दै दर्शकवृन्द तपाईँहरूसँग धन्यवाद दिँदै र दुधे टाइम्स फेसबुक पेजलाई फलो, लाइक अनि सेयर गरिदिनुहोस् होला।